चोचोलोपा।
आज हामी बिहानको खाना खान लागेको। भात, आलु काँक्राको अचार, मुला, अनि करेला, अनि त्यहाँबाट मुसुरीको दाल है साथीहरू।
अब हामी चाहिँ खाना लाग्यौँ है साथीहरू, खाना। ल, खाएँ मम्मी।
ल,
खाएँ ल।
खाएँ। आज हामी धेरै दिनपछि आयौँ हौ साथी हो। सासु बुहारी भ्लगलाई माया गरिदिनु होला। धेरै पछि आयौँ। कारणवश।
हजुर।
माया गरिदिनु होला हामीलाई।
आज रातैबाट हो त्यो कसले कसले कल गरेर। जसाङ जसाङ पान। जसाङ जसाङ पान। ए साँच्ची त साथीहरू, आज त साउन 1 गतेको सबैलाई शुभकामना है।
होइन, भोलि हो।
हो र? कसले?
आज त मसान्त हो।
तपाईँले नि मलाई भोलि हो भनेको होइन? ए, बुढोले भनेको क्या हो मलाई त। ए लु, हामी त आज पो 1 गते भन्ने ठानेको है लु। क्षमा पाउँ। हामीले त चुरा पनि लगाइसक्यो साथीहरू, मेहेन्दी पनि लगाइसक्यो है।
मेहेन्दी बुहारीले लगाइदियो कि अहिलेसम्म लगाएको थिएन, जन्मेर आज लगाएको हिजो।
ल है, एक्स्ट्रामा।
कसले फोन गरेको त रातो? को भनेको?
बुढोलाई हो, कसले हो, कसले नि के थाहा। घरिघरि फोन गरेको गर्छ, उठाउँदै उठाउँदैन।
के?
हो। म त झुक्किएछु आज 1 गते भनेर साउनको।
भोलि हो, आज असोज मसान्त।
बत्तीसौँ महिना हो। हिजो पनि छ त हौ।
किन हाल्दैन?
खान्न नि त। खान्न नि। थोरै थोरै खाना खानुलाई है। तपाईँ खानुहुन्छ?
कसले पनि थोरै खानु।
दुइटै खायो भाइ। खतरा मिठो हो।
लाइक, सेयर, सब्सक्राइब गर्नु होला है साथी हो।
करेला चाहिँ हामी सासु बुहारीको फेभरेट हो है। मनपर्छ।
माया पनि गरिदिनु होला धेरै धेरै।
बुढोले मलाई खाना खानुभन्दा अगाडि फोटो खिच्छ है भन्छ, जहिले बिर्सिँदो रहेछ।
कमेन्ट बनाऊ भनेको हो। सुटो सुटो सिक्दैछौँ साथीहरू।
त्यो एउटा दिदीले भन्छ, आफ्नो बुढीको कमाइ खाएको त भने उसले के भन्नु भन्दैछ। खानुपर्छ, खानुपर्छ खानु त।
मिठो मसिनो जस्तो भयो नि एक थाक पेटभरि खानुपर्छ साथी हो।
खाना चाहिँ खानुहुन्छ मम्मी?
मेरो बुहारीले चाहिँ थाली उचालेर खाने बानी छ है साथी हो।
खानु हुँदैन हो। आज त मम्मी छिटो हुनुभयो मभन्दा। खाना हाल्नु मम्मीले।
कति बुहारीले मात्रै जित्ने त सासूलाई है, होइन त साथी हो? कहिले कहिले सासूले पनि जित्न पर्छ।
आज च्यालेन्ज गरेको भए चाहिँ मैले जित्ने रहेछ।
च्यालेन्जमा त अलिक छिटो खाइदिएला नि त मैले। गम कि गम। आजको मौसम चाहिँ एकदम राम्रो छ साथीहरू, घाम लागेको छैन त्यस्तो, झरी पनि लागेको छैन है मम्मी।
शीतलो छ। आज राति पनि शीतलो थियो। राति नै आज मैले पङ्खा लाएन, हिजो नै लाएन, अस्ति नै लाएन।
म त झन् सिरक पो ओढेर सुतेको त।
3-4 दिन भयो राति पङ्खा लाउनु पऱ्यो होइन, बत्ती गएको छैन, चिटिक बन्द भएको।
ल साथीहरू, आज चाहिँ हामीले खाना खाइसक्यौँ।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। हामी दुईजना सासू बुहारीलाई चाहिँ धेरै धेरै माया गरिदिनु होला भन्दै आजको हाम्रो यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस् त साथीहरू, bye bye.
Take care, I love you.